तपाईँ अहिले देशभरिबाट चाहिँ तपाईँको एउटा चाहिँ ऊ राख्नुहोस् न, भोटिङ सिस्टम राख्नुहोस् त, तपाईँ digital voting system राख्नुहोस् त।
Digital voting
तपाईँ बालेन शाहलाई कारवाही नगर्ने गर्ने कि नगर्ने भन्दा यो चाहिँ भोलि नेपाल होइन
कारवाही गर्ने त के विषयमा गर्ने? उनले गल्ती गरेका छन् भने त उनी स्वीकारिरहेछन्, ल ए बाबा मैले गल्ती गरेँ भने मलाई कारवाही गर भनेकै छन् नि।
होइन होइन उहाँले होइन, त्यो त हामीले नै भन्छौँ नि, हामीले गल्ती गरेका छौँ, हामीले केही बोल्यौँ, हामी आम देश र जनताको विरुद्धमा, हामी राष्ट्रको विरुद्धमा के लाग्यो, हामीलाई नि कारवाही गर्दा हामी भन्छौँ नि, तपाईँ हामी नै भन्छौँ नि, देशद्रोही राज्यद्रोही काम गर्ने त कारवाही गर्ने नि हो नि राज्यले। तर के गरेका छन् त? तपाईँलाई एउटा अपराध नै के गरेका छन्?
अपराध चाहिँ के गरे?
तपाईँ अहिले फलोलाई अनफलो गरेर, त्यो त एउटा स्वाभाविक कुरो हो नि। कसैले चाहिँ आम नागरिकले चाहेको व्यक्तिलाई चाहिँ के त यहाँ चाहिँ दुनियाँथरी बिच लगाएर जुन झुटा आरोप लगाएर चाहिँ कारवाही गर्न खोज्नु, यो चाहिँ के त देश विकासका कार्यमा लाग्ने जुन महानगर बनाउने व्यक्ति विरुद्ध चाहिँ बाधा बन्नु, हरेक अदालतको आदेशलाई नमान्ने, सर्वसामान्य सर्व अदालतले दिएको आदेशलाई नमान्ने, त्यतितिर तेर्सिने, यो वातावरण भएको भएर त आम नागरिकहरू यिनीहरूपट्टि तिरस्कृत भएर चाहिँ अहिले बालेन शाहलाई सपोर्ट गरेका हुन् त।
अभियानमा बाधा बन्नु,
यहाँ त के तपाईँको त्यो बालेन शाहलाई सपोर्ट गर्ने नेपाली जनता कुनै हिजो त कुनै पार्टीमा थियो नि, अस्तिसम्म हिजो पार्टीमा भएका व्यक्ति हो नि त। यहाँ बालेन शाहहरू नगोदाउन्जेलसम्म कुनै पार्टीमा भएका कार्यकर्ता, नेता कार्यकर्ता होइन त्यहाँ लागेका, आम नागरिक होइनन्। त्यो कुराहरू यी पुरानो यी सरकारमा भएका नेतृत्व गर्ने ठुला पार्टी राजनीतिक दलहरूले बुझ्नु पर्दैन यो कुराहरू हो। यो नबुझेर बालेन शाह आए भन्ने ठुलो कुरो होइन, बालेन शाह आएको होइन, बालेन शाह जस्तो अरू पनि यहाँ चाहिँ के त राम्रो काम गर्ने जन्म्यो भने झन् बालेन शाहभन्दा अरू सयौँ बालेनहरू जन्मिन्छन् यहाँ।
अरू सयौँ बालेनहरू जन्मिन सक्छन्।
हेर्नुहोस् है, यो त आम नागरिकले चाहिँ यो त मोनिटर गरेर हेरिरहेको अवस्था हो नि, यो अवस्था हो। आम नागरिकहरू भोलि सबैले चाहिँ यो आम नागरिकलाई यो थाहा हुन्छ, यो थाहा भएपछि त कहाँ यिनीहरूको त यो तपाईँको चाहिँ के त यो
मैले सामाजिक सञ्जालतिर स्ट्याटसहरू पोस्टहरू देखिरहेको हुन्छु विभिन्न प्रकारका, त्यहाँनिर के भनिरहेको हुन्छन् भने अहिलेका युवाहरूले बालेनले आह्वान गर्ने हो भने यहाँ युवाहरू सडकमा आउन तयार छन्, बालेनमाथि यदि कसैले अन्याय गर्छ भने हामी सडकमा आउन तयार छौँ, यो सत्ता धरापमा हुन्छ भनेर पनि भनिरहेछन्। यस्तो परिस्थिति देख्नुहुन्छ तपाईँले?
अब यो यस्तो हो, तपाईँ के भन्नुहुन्छ यो हामी गएको चुनावमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भनेको जम्मा के थियो त? के पनि थिएन थियो त भनौँ न। तपाईँको नयाँ पार्टीले 17-21वटा सिट जितेको अवस्था हो कि होइन? अब त्यो राष्ट्रिय स्वतन्त्र पार्टी अब अहिले रवि लामिछाने जस्तो कति सभापति मुकुल ढकालदेखिले कारवाही गरेर चाहिँ पार्टी अलि
विरोधीहरूलाई कारवाही गरिहाल्ने
खस्किएको अवस्था छ। अब अहिले पनि आम नागरिकले के त कुनै बाटो रोजिरहेछन् क्या, खोजिरहेछन् क्या, विकल्प खोजिरहेछन् क्या आम नागरिकले।
के भनेको विकल्प खोजिरहेछन्।
अब अहिले बालेन शाहले कुनै स्वतन्त्र रूपमा चाहिँ यो स्थानीय सरकारको प्रमुख हैसियतले महानगरका नगरवासीहरूको चाहिँ मन जितेर चाहिँ के त आम नागरिक देशवासीहरूको मन जितेर राम्रो काम गर्नुभएको हुनाले उहाँलाई सपोर्ट गरेको
अहिले नेपालको परिस्थिति हेर्ने हो भने सहकारी प्रकरण निकै चर्चामा छ, चर्चाको शिखरमा छ भन्दा पनि हुन्छ। सहकारी ठग जीबी राईलाई लिन भनेर मलेसिया गएको प्रहरी खाली हात नेपाल फर्कियो। जीबी राई भेटेन प्रहरीले, नेपाल प्रहरी असक्षम भयो।
होइन। यो ठगै ठग बसेको देश हो, यो त जम्मै ठगै ठग भएको ठाउँ हो। त्यो अर्को ठगले चाहिँ सुरागी दियो होला, त्यहाँबाट पनि भाग्यो होला, अर्को अन्यत्र गयो होला नि।
ए भनेको अर्को ठगले जीबी राईलाई सुराकी दिए, तँलाई पक्राउ गर्नलाई नेपाल प्रहरी आउँदैछ भनेर, अनि जीबी राई मलेसियाबाट भागे।
यो भ्रष्टहरूको जालो छ नेपाल देशमा, हेर्नुहोस्, यो भ्रष्टै भ्रष्टले चाहिँ देश चुर्लुमा डुबेको अवस्थामा, यो अवस्थामा अर्को चाहिँ कुनै माध्यमबाट चाहिँ त्यो सुरागी दियो होला, अब त्यो मलेसियाबाट पनि भाग्यो नि, अन्त त्यो प्रहरी रित्तो हात फर्किनु पऱ्यो नि।
भनेपछि उनी मलेसियामा छैनन्,
अब मलेसियामा भए त यत्रो भएको भए समाउनु पऱ्यो नि।
भएको भए समाउँथ्यो।
अस्ति त प्रहरी लाएर यत्रो सङ्गठन लाएर आफै लाएर चाहिँ यो यत्रो चाहिँ यो जुन के चाहिँ संसदीय छानबिन समितिले चाहिँ ऊ दिएर निर्देशन दिएर त्यो अनुसारको चाहिँ छानबिन पऱ्यो चाहिँ खोज तलासी गर्दा जान्छु गएको होइन नि त। अहिले त्यहाँ मलेसियामा भएको त्यहाँ भएको भए त पक्रिनु पर्ने हो नि। त्यहाँबाट यो ठगै ठग अर्को ठगले चाहिँ त्यहाँ सुराइदियो होला, त्यहाँबाट अन्त भागे ती।
भनेपछि यो सहकारी ठगहरूको एउटा सञ्जाल छ, त्यो सञ्जालले जीबी राईलाई उम्कायो।
अब यो त ठगै ठग हो नि तपाईँको।
अब पक्राउ पर्दैनन् जीबी राई?
अब मैले तपाईँलाई एउटा सहकारीको विषय भने अहिले सहकारी जब चारवटा सहकारीको छानबिन भइरहेको क्या त, रवि लामिछानेतिर तर्फ तेर्सिएर। अब यो त देशमा त कति
होइन, सहकारीको नाम लिस्टमा त अरू पनि छन् नि, ती सबै छन् नि, सबै समग्र सहकारीको समस्या समाधान गर्ने भनेर छानबिन समितिको गठन भयो नि त।
अब नेपाली आम नेपाली जनताले खाइ नखाइकन दैन उ गरेर चाहिँ देशभरि जम्मा गरेका चाहिँ देशभरिका सहकारीहरू, यो त 500, 1000, 2000, 5000 कति सहकारी छन्। यिनले त आम नागरिकलाई ठगेको भन्ने त 1 वर्ष 6 महिना 14 महिना 1.5 वर्ष भइसक्यो, कति आन्दोलन छन् आम नागरिकहरू। रत्न पार्कमा चाहिँ माइतीघर मण्डलमा चाहिँ
आत्महत्या गर्नुपर्ने परिस्थितिमा पुगे नेपालीहरू, हेर्नु त
कति आत्महत्या गर्ने अवस्थामा पुगे, कतिपयहरू त्यति आन्दोलनमा चाहिँ उपचार गर्ने चाहिँ खर्च समेत नभएर चाहिँ मरणान्त अवस्थामा चाहिँ अहिले गुज्रिरहेका छन् नि। यो त आम नागरिकले 1-2 रुपियाँ गरेर जम्मा गरेको यो सहकारी, देशभरिको सहकारीको यो सहकारी छानबिन समिति, संसदीय समितिको चाहिँ अध्यक्ष सूर्य थापाले यो चाहिँ सम्पूर्ण सहकारीको गर्नु पर्दैन, आम नागरिकको पैसा होइन यो।
गरिरहेछन्। त्यही भएर त संसदमा 15 दिनको म्याद थप मागे, हामीले 15 दिन अझै टाइम लगाउँछौँ, हामीले अझै अध्ययन गर्दैछौँ भनेर।
अब गर्नु त गरे, जस्तै रवि लामिछाने,
रवि लामिछानेको 9 घन्टा बयान लिए, 51वटा त प्रश्न सोधे।
यो तपाईँ एउटा के बुझ्नु, यो त 1.5-2 वर्ष 3 वर्ष भइसक्यो, अगाडि भइसक्यो। खालि त्यो रवि लामिछानेले गरेको 4वटा चाहिँ सहकारीको मात्रै छानबिन गरेर हुन्छ, देशभरिका सहकारीको छानबिन गर्नुपर्छ। यदि त्यो रवि लामिछानेहरूले चाहिँ सरकारी सहकारीमा आम नागरिक, आम नेपाली जनताको चाहिँ रकम ठगेको हो भने त सजाय सबैले पाउनु पर्यो नि।
जब सहकारी छानबिन समितिले रवि लामिछानेको बयान लियो नि, रवि दौडधोपमा छन्, कहिले देउबा, कहिले ओली, कहिले प्रचण्ड, भेटघाटमै व्यस्त छन् उनी। केही न केही प्रश्नहरू त उनीमाथि तेर्सिए होला नि त, यत्तिकै त भेटघाटमा छैनन्।
तेर्सिएर त होला नि। हो, अब तपाईँको यो के छ त भनेदेखि यहाँ त अपराधीले चाहिँ जुन गर्ने अनि अपराध ढाकछोप गर्नलाई चाहिँ अनेक दौडधुप गर्ने त यो विगतदेखि चाहिँ यो
ए भनेको रविले आफ्नो गल्ती ढाकछोप गर्नका लागि दौडधोप गरिरहेछन्,
त हुनसक्छ। यो अवस्थामा आएर यति बेला चाहिँ जुन एउटा संयन्त्र बनाएर एउटा चाहिँ एउटा समिति बनाएर जुन छानबिनको प्रक्रियामा चाहिँ अगाडि बढिरहेको अवस्थामा यो चाहिँ के त अहिलेको राज्यका चाहिँ शक्ति भनेका चाहिँ जुन राष्ट्र चलाउने सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई सत्तापक्षका नेताहरूलाई भेट्नु चाहिँ एउटा के यो भित्र चाहिँ एउटा कुनै रहस्य हुनसक्छ, त्यो हुनसक्छ, त्यो रहस्य हो।
रहस्यमय भेटघाट हो त्यो।
त्यो चाहिँ एउटा अब यस्तो अवस्थामा भेटघाट गर्ने अवस्था होइन नि त। जो मान्छे छानबिनको प्रक्रियामा रहन्छ उसलाई त निगरानी गरेर उसको हरकत के छ राज्यले गर्ने हो नि।
भनेको ती शीर्ष नेताहरूले भेट नदिनु पर्थ्यो रविलाई भन्नुभयो।
यो अवस्थामा भेट्ने अवस्था होइन नि त। जुन चाहिँ एउटा छानबिनको प्रक्रिया चाहिँ सुरु भएको छ अवस्थामा जुन चाहिँ एउटा बयान लिएर चाहिँ के त जुन छानबिनको प्रक्रियामा छ त्यसको चाहिँ त्यो समितिले एउटा चाहिँ निष्कर्ष निकालेको छैन, त्यो संसदमा सुनवाई हुनु पर्यो, आम नागरिकलाई जानकारी हुनु पर्यो। त्यस्तो अवस्थामा त कोही अन्य हामी सर्वसाधारण नागरिकहरूलाई चाहिँ कुनै एउटा झुटा आरोप लगाएर चाहिँ कुनै एउटा चाहिँ सानो गल्ती नगरेको त 6 महिना 3 महिना चाहिँ नजरबन्दीमा राखेर चाहिँ अनुसन्धान प्रक्रिया सुरु हुन्छ भने यो त एउटा ठुलो विवादको कुरो हो नि त। आम देशवासीहरूको जुन रगत पसिनाले जम्मा गरेको सहकारी एउटा ठगिनु भनेको त नेपाली नागरिक ठगिनु हो नि त।
हेर्नु त सहकारीबाट जनतालाई कति पीडा छ कि हेर्नु न,
हो, यो जो कोही भए पनि उहाँ निर्दोष हुन सक्नुहुन्छ, उहाँ निर्दोष होला, त्यो त जो एउटा चाहिँ प्रक्रियामा गइसकेपछि, त्यो कानुनी प्रोसेसमा गइसकेपछि उहाँ त यो अवस्थामा सस्पेन्ड रहने अवस्था हो नि त। उहाँले दौडधुप गर्ने, भेटघाट गर्ने, यो चाहिँ के त यो फैसला नहुन्जेल, यो समितिको चाहिँ एउटा चाहिँ ऊ नआउन्जेलसम्म त आम त्यो चाहिँ के त यो राज्यले संयन्त्रले चाहिँ निगरानी गरेर चाहिँ राख्नुपर्ने अवस्था होइन। किन यो चाहिँ अहिले रातोरात दौड दौड यो ठुला बडाहरूलाई मात्रै नियम
दौडधुप भेटघाट।
अब यो निम्न स्तरको कर्मचारी भए कति अहिले अब 2600 2700 थुनामा छैन भ्रष्टाचार केसमा, अब यिनीहरू कहाँ दौडधुप गर्ने त? यिनीहरू त बाहिर खुलेआम हिँड्ने, अब दौडधुप भेटघाट गर्ने। अब अस्ति एउटा केसको तपाईँले चाहिँ देख्नु नै भयो, एउटा चाहिँ त्यो एउटा स्टाटसको विषयमा चाहिँ स्टाटस चाहिँ हटाएर चाहिँ यो चाहिँ सम्मानित अदालतले दिएको चाहिँ आदेश पालना गर्छ है, सम्मानित अदालतभन्दा ठुलो कोही पनि छैन भन्दाखेरि यस्तो अवस्थामा चाहिँ
बालेनले त पछि भने नि त, फेरि भने प्रधानमन्त्रीज्यू मलाई होइन दोषीलाई समाउनुहोस्, यदि म दोषी हो भने मलाई समाउनुहोस्।
अब यो मैले तपाईँ
आफूलाई पक्राउ गर्नका लागि चुनौती दिए बालेनले त उसलाई।
यो अहिले तपाईँले मैले अलिकति यो एउटा जोडिदिएर तपाईँले यो प्रश्न प्रसङ्ग उठाउनु भयो, मैले अगाडि नै फर्किँदै थिएँ, किनकि मैले अब अगाडि नै फर्केर अलिकति त्यसपछि म यो तपाईँ यो कुराहरू चाहिँ जानकारी गराउँला, के अरे म भनौँला। अब चाहिँ तपाईँलाई जो मान्छे कारवाहीको दायरामा छ, जसको छानबिन प्रक्रिया सुरु भइरहेछ, जो मान्छे चाहिँ अहिले जुन त्यो जुन एउटा समिति गठन गरेर समितिको निर्णय आइपुगेको छैन, संसदमा चाहिँ त्यो संसदीय छानबिन समितिले चाहिँ जुन त्यसको चाहिँ के त फाइनल्ली रिजल्ट प्रतिवेदन जुन तयार गरेर चाहिँ संसदमा चाहिँ पेस गरेको छैन।
प्रतिवेदन जुन
यस्तो अवस्थामा कारबाहीको दायरामा रहेको व्यक्ति त यो अवस्थामा सस्पेन्ड हुनुपर्ने अथवा चाहिँ निगरानीमा हुनुपर्ने व्यक्तिलाई खुलेआम छोडेर अनि खुलेआम चाहिँ राज्यका चाहिँ सबभन्दा ठुल्ठुला राज्य सञ्चालन गर्ने राष्ट्र प्रमुखहरूलाई चाहिँ भेट गर्ने, अब चाहिँ त्यो आम नागरिकलाई त दिइन्छ, दिइँदैन नि। हामी त बुझेका छौँ, हामी आफैले भोगेका छौँ यस्ता।
थुनामा बसेर छानबिन हुन्छ नागरिकलाई त,
हेर्नुहोस्, हामी आफैले विगतमा लामो समयमा यस्ता चाहिँ के त विभिन्न चाहिँ हामीलाई चाहिँ झुटा आरोप लगाएर कारबाहीको प्रक्रियाले उ गर्दाखेरि हामीलाई त थुनेर चाहिँ के त एउटा त्यहाँ चाहिँ के त निगरानीमा राखेर चाहिँ कुनै
राष्ट्रसेवक नेपाली सेना।
एउटा फोन समेत नेपाली सेनाको म जोड्दैन यहाँ, एउटा फोन समेत चाहिँ जो उहाँ नेपाली सेनाको विषयमा म अहिले यहाँ बोलिरहनु उ छैन, किनकि मैले बोल्न पनि मिल्दैन। हामीले देखेका भोगेका कुराहरू यहाँ भनिने हो क्या।
हो,
यो के हो त भनेदेखि राष्ट्रको समस्या हो नि त। यो चाहिँ ठुला नेताहरू, ठुला चाहिँ राष्ट्र हाँक्ने नेताहरू चाहिँ चुनाव जितेर आएका चाहिँ नेताहरूलाई यो नियम कानुन सबैलाई बराबर हो कि होइन? सर्वसाधारण नागरिकदेखि लिएर चाहिँ राष्ट्र हाँक्नेलाई सबै नियम लाग्ने हो कि होइन? यो अब चाहिँ जो संसदीय छानबिन समितिले चाहिँ कारबाहीको प्रक्रियामा छानबिन प्रक्रिया भइरहेको अवस्थामा, यो अवस्थामा त यी जुन दोषी भनिएका भनौँ न, अहिले चाहिँ त्यो जुन के छानबिनको दायरामा आएका व्यक्तिहरू त यस बेला सस्पेन्ड हुनुपर्ने, निगरानीमा हुनुपर्ने, यिनीहरूलाई खुलेआम चाहिँ राष्ट्र प्रमुख, देश प्रमुखहरूलाई भेट्ने, सरकारको सबभन्दा ठुलो दुई तिहाईको सरकारको चलाएर बस्ने पार्टीहरूलाई चाहिँ भेट्ने, पार्टीका शीर्ष नेताहरूलाई भेट्ने, यहाँभित्र केही छैन यिनीहरूको चलखेल। नत्र भने त यो त छ, यो यदि नभएको भए त भेट गर्नै गर्दैन थिए।
दाल में कुछ काला है
तपाईँ छानबिनको प्रक्रिया टुङ्ग्याएर आउनुहोस् भन्नुहुन्थ्यो राष्ट्र प्रमुख सामान्य प्रधानमन्त्रीज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू। अब यो त के कुरा हो त यो भनेदेखि आम नागरिकले नि बुझ्नुपर्ने अब कुरा हो यो। के भनेदेखि अब यो चाहिँ के हो, यो रहस्यमय भेटघाट भएको छ, यो चाहिँ आम नागरिकलाई थाहा जानकारी हुनु पऱ्यो नि त, हुनु परेन? त्यो किन चाहिँ यो चाहिँ यस्तो भेटघाट भयो, यो के नियमित भेटघाट प्रक्रिया हो कि अब यो चाहिँ के हो?
पर्यो।
यो आम नागरिकले जान्नु पर्ने, यो हामी सबै, तपाईँ हामी सबै आम नागरिकलाई जानकारी दिनुपर्छ, यो चाहिँ के त थाहा हुनुपर्छ यस्तो कुराहरू हो। यहाँनिर एउटा के रहस्यमय ऊ छ, खेल छ, यो चाहिँ हुनसक्छ। त्यो भएको हुनाले यो गतिविधि भइरहेछ।
यो भेटघाट, यी चलपलहरू यी रहस्यपूर्ण छन् भनेर तपाईँले भन्नुभयो।
हामी आम हो, यो रहस्य पनि छन्।
अब जीबी राई पक्राउ पर्दैनन्, मुख्य मतियार त जीबी राई हो, रवि त निर्दोष छन् भनेर पनि भनिरहेछन् कतिले। जीबी राईले पैसा लिएर आएर दियो यहाँबाट भने चाहिँ उनले किन खोजिरहने, कहाँबाट ल्याइस र के गरिस् भनेर त उनले खोजेर बस्ने उनको काम त होइन। उनी त काम गर्नु थियो, काम गरे, टेलिभिजन खोले, अगाडि बढाए, कामलाई अगाडि बढाए, कहाँबाट ल्याइस् भनेर भन्नतिर लागेनन्। जीबी राई हो दोषी, रवि लामिछाने त होइन भनिरहेछन् नि त कतिले।
अब तपाईँ एउटा कुरो त्यो उहाँले चाहिँ जुन स्वीकार गर्नुभएको छैन मैले गरेको हो भनेर, त्यो म यसमा म इन्भल्भ छैन भनेर उहाँले चाहिँ बयानमा दिनुभएको छ भन्ने सुनिन्छ। यथार्थ कुरो चाहिँ त्यो प्रतिवेदन नआइकन आम नागरिकलाई थाहा हुँदैन उहाँले के बयान दिनुभएको छ, के भन्नुभएको छ भन्ने कुरो त थाहा भएन। तर उहाँले यसो उहाँले चाहिँ कहीँ कतै भनेको हामीले सुन्दाखेरि चाहिँ म निर्दोष छु, म कुनै यसमा जोडिएको छैन, म एउटा चाहिँ सप्रबन्धक मात्रै हो, त्यहाँको चाहिँ जुन कार्यक्रम सञ्चालक मात्रै हो, म मेरो जो आर्थिक उसमा चाहिँ जीबी राईहरू लगायत उसमा चाहिँ उहाँहरू हुनुहुन्छ भनेर उहाँले बयान दिनुभएको छ भनिएको छ। यदि उहाँ चाहिँ त्यो उहाँले त्यो होइन म गए छैन भनेपछि आफू गल्ती नगरेपछि किन डराउने त?
तपाईँ कुनै संस्थामा जोइन हुँदाखेरि त्यो संस्थासँग सम्बन्धित हुँदाखेरि त्यो संस्थाको बारेमा अलिअलि पनि अध्ययन नगर्नु फेरि तपाईँको कमजोरी पनि त होला नि।
होइन, मेरो के कमजोरी छ? मेरो के कहीँ कमजोरी छैन, म अध्ययन पुरा गरिरहेको छु।
नै, मैले तपाईँको विषय भनेको होइन। रविजी जब गोर्खा मिडियामा जोडिनु भयो, उहाँ जोडिँदाखेरि त्यहाँबाट कहाँबाट पैसा आइरहेछ, के भइरहेछ भनेर त उहाँले अध्ययन गर्नुपर्ने हो नि त।
ए त्यो कुरा त यो यस्तो हुन्छ कि तपाईँको एउटा कार्यक्रम यता कुनै पनि एउटा ऊ सञ्चालन गर्न एउटा कार्यकारिणी समिति गठन गरिएको हुन्छ, त्यसमा सबैको भूमिका हुन्छ।
त्यसरी बयान दिएको भए त
हामी त एउटा सङ्गठन बनाएर हिँडेको, सङ्गठनमा त एउटा सानो
तपाईँहरू त भूपू सैनिकको सङ्गठनै बनाएर अगाडि बढ्नु भएको छ।
हामी एउटा भूभू सैनिक, अब विगतमा चाहिँ हामी एउटा राष्ट्रको लागि चाहिँ राष्ट्र सेवकको हैसियतले ड्युटी गरेको मान्छे, हामीलाई त्यति चाहिँ उहाँहरू जस्तो विज्ञ राजनीतिक त हामीलाई भन्न मिल्दैन, हामी त्यो पनि होइनौँ। हामी राष्ट्रको सेवा गरेको हौँ, राष्ट्रप्रति हामीलाई माया चाहिँ छ। तपाईँलाई यो कुरा के भन्न थाल्यो भनेदेखि त्यो कार्यक्रम सञ्चालक अब त्यो चाहिँ जुन गोर्खा मिडिया नेपाल जुन नेटवर्क नेपालको चाहिँ जुन अब त्यो एउटा सञ्चालक समिति भन्ने हुन्छ, त्यसमा चाहिँ कोषाध्यक्ष होला, रकम कलम सबै हुन्छ।
मिडिया नेटवर्क
यो त सबै चाहिँ एउटा पारदर्शी तरिकाले त बैठक होला, नियमित बैठक हुन्छ, नियम वार्षिक प्रतिवेदन हुन्छ, यो सबैमा त सार्वजनिक हुन्छ त, सबै कुरो थाहा हुन्छ नि त, प्रत्येक सदस्यलाई थाहा हुन्छ। हामी एउटा साधारण सभा गर्छौँ, एक दुई वर्षमा त सबै आर्थिक रकमको लेनदेन हामी एउटा चाहिँ त पारदर्शी रूपमा गरिरहेको हुन्छौँ। हामी एउटा सानो त्यो उसले त भनेपछि यो त ठुला बडाहरू धेरै विज्ञहरू एउटा देश हाँक्ने राष्ट्रको मुद्दाहरू चाहिँ अन्तर्राष्ट्रिय उसमा उठाउने खालका नेताहरूले यो चाहिँ के त म एउटा चाहिँ थिइनँ, म थाहा छैन, म थिइनँ भनेर एउटा गैर जिम्मेवारी तरिकाले दिनुभयो भने कि मलाई सबै कुरो थाहा छ, योले चाहिँ यो रकम हिनामिना गरेको यो सिसँग भएको भनेर कि उहाँले त्यो के एउटा प्रमाणसहित चाहिँ पेस गर्ने उहाँसँग हुनु पर्यो।
खुलासा गरिदिनु पर्यो।
त्यो त हुन्छ त, किन नहुने? उहाँसँग हुँदैन? उहाँ एउटा त्यत्रो सप्रबन्धक अथवा के हो त्यो कार्यक्रम सञ्चालकै भएर त्यत्रो उहाँ चाहिँ कार्यक्रम त्यत्रो प्रस्तुत गरे, खोज पत्रकारिता गरेको मान्छे, आम नागरिकलाई चाहिँ के त सुसूचित बनाएको मान्छे उहाँ व्यक्तिको विषयमा उहाँ त एकदम दक्ष व्यक्ति हुनुपर्ने, उहाँले चाहिँ यस्तो गैर जिम्मेवारी कुरा गर्न नहुने हो।
अझै त्यसमाथि खोज पत्रकारिता गरेको मान्छे, सुसूचित बनाएको मान्छे,
यदि आफूले गरेको छैन भने मैले गरेको छैन, योले गर्यो भने उहाँले खोलिदिनु पऱ्यो नि। उहाँलाई थाहा छ त भित्र कुराहरू सबै, को कोले खाएका छन्, को कोले के गरेका छन्, को कोले हिनामिना गरेका छन्, को कोले कति कति गरेका छन्, उहाँसँग सबै बायोडाटा हुनु पऱ्यो। कार्यक्रम सञ्चालक उहाँ जिम्मेवारी, म जिम्मेवारी पनि थिइनँ, म थिइनँ। जीबी राई अहिले चाहिँ उहाँ हराउनु भएको छ, जम्मै जीबी राईको टाउकोमा थोकेर कहाँ पाइन्छ त? त्यसको श्रेय त सबैले लिनु पऱ्यो नि। कसैले राजीनामा दिएर त्यहाँ छोड्दैमा त्यो चाहिँ के त त्यो बितिसकेको हुँदैन। पचासौँ सयौँ वर्ष अगाडिको कुराहरू त निस्किन्छ नि। भ्रष्टाचार यो रकम कलम सम्बन्धी भनेपछि तपाईँको यो त कति वर्ष, 4-5 वर्ष अगाडिको कुरो होइन। त्यो कुराहरू त उहाँलाई सबै रेकर्ड हुन्छ त बायोडाटा। त्यो उहाँले के त भन्नु पऱ्यो नि त, समितिले बयान नलिएको हो कि त्यो 14-15 घन्टा 18 घन्टा बयान लिँदा के विषयमा लिएको हो, त्यो कुराहरू त त्यो समितिले के गरेको आम नागरिकलाई जानकारी गर्नु पर्दैन उहाँले।
त्यो त समितिले जानकारी गराउँला। यो त भयो रवि र जीबीको प्रसङ्ग।
हजुर हजुर
अर्को एउटा निकै चर्चाको विषय छ,
हजुर
ओली र बालेन, प्रधानमन्त्री ओली, मेयर बालेन, दुईजना राज्यको तीनवटा तहमध्ये एउटा तह स्थानीय, त्यसपछि प्रदेश भयो, केन्द्र भयो।
हजुर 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 हजुर
केन्द्र र स्थानीय तहको जुन मुठभेड जस्तो स्थिति देखिया छ नि, ओली र बालेन जुधे जस्तो देखिया छ नि, बालेनले पनि ओलीलाई चुनौती दिने त्यस्तो अवस्थाको सिर्जना भयो।
हजुर।
यो अवस्थाको सिर्जना किन भयो भन्नुहोस् त?
यो त एउटा विडम्बना छ क्या। के विडम्बना छ म भनिदिउँ तपाईँलाई। के छ भनेदेखि
फलो गर्ने केपी ओलीको फलोवर घटेर 70,000 फलोवर घटे
होइन, कार्यकारिणी प्रमुख भनेको सामान्य प्रधानमन्त्री, राष्ट्रको राष्ट्र प्रमुख। अब स्थानीय सरकार प्रमुख बालेन शाह, महानगर प्रमुख।
बालेन शाह।
अब यो चाहिँ के भइरहेछ भनेदेखि केन्द्रीय सरकार र चाहिँ स्थानीय सरकारको चाहिँ जुन एउटा चाहिँ यो एक आपसमा द्वन्द्व हुनु भनेको एउटा यो चाहिँ के त देशलाई एउटा नकारात्मक उतिर लानु हो। यो आम नागरिकप्रति चाहिँ।
कतिपयले त भन्दैछन् यही कारणले, बालेनसँग जुधेकै कारणले गर्दाखेरि ओलीको सत्ता धरापमा छ, जनता रिसाइरहेछन्, युवाहरू सडकमा आउन तयार छन् भनेर पनि कतिपयले भनिरहेछन्।
अब तपाईँ एउटा के कुरो बुझ्नुहोस् भनेदेखि कसैले आफ्नो एउटा भित्री मनले लागेको कुरा जो चाहिँ के त कुनै मिडिया मार्फत, कुनै एउटा चाहिँ फेसबुक स्ट्याटस मार्फत यो चाहिँ के त अहिले बोल्न पाउने यो वाक स्वतन्त्रता प्रजातान्त्रिक उसमा चाहिँ आफ्नो मौलिक हक अधिकार बालेन शाह एउटा चाहिँ नेपाली नागरिकको हैसियतले भने है मैले, त्यो चाहिँ एउटा नेपाली नागरिकको एउटा चाहिँ नैसर्गिक अधिकार हो।
वाक स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रताको प्रयोग गरेका हुन्। तपाईँले यो कुरा त बारम्बार भन्नुहुन्छ, उनले आफ्नो अधिकारको प्रयोग गरे, उनलाई जे लाग्यो त्यो भने।
त्यो कुरा अधिकार प्रयोग गरेर उहाँले त्यो कसै कुनै व्यक्तिले एउटा आफ्नो एउटा मनमा लागेको कुराहरू, आफ्नो एउटा भित्री ऊ कुराहरू चाहिँ आफ्नो राष्ट्रप्रति प्रेम भएको व्यक्तिले कुनै फेसबुक स्ट्याटसमा लेख्दैमा, कुनै एउटा उसमा लेख्दैमा त्यो चाहिँ के त त्यसलाई हटाएर चाहिँ त्यो एउटा चाहिँ के त एउटा एमालेको कार्यकर्ताहरूले चाहिँ निवेदन दिएर चाहिँ यो चाहिँ हटाएको भन्ने हामीले त्यो पनि सुनियो। खास चाहिँ यो एउटा देशमा के भइरहेछ भनेदेखि स्थानीय सरकार प्रमुख हजुर
के भन्छन् भने अझै त्यसमाथि यो एमालेका साइबर सेनाहरू, ती साइबर सेनाहरूले फेसबुकमा रिपोर्ट गरे र बालेनको त्यो स्ट्याटस हटाउनु पर्ने परिस्थितिमा पुर्याए, फेसबुकले हटाइदियो त्यसपछि भनेर कतिपयले भन्छन्।
हजुर
कतिपयले होइन, उनको स्ट्याटसमा जनताले यो ठिक छैन भनेर भने, त्यसपछि त्यो अटोमेटिक फेसबुकले हटाइदियो, मेटाले हटाइदियो भनेर पनि भन्छन्। अझै भएन भनेर त्यो स्ट्याटस हटिसकेपछि त बालेनले भने नि त, स्ट्याटस मेटाउने होइन, स्ट्याटस हटाउने होइन, सक्नुहुन्छ भने मलाई कारवाही गर्नुहोस्, होइन भने दोषीलाई कारवाही गर्नुहोस्।
त्यो त यस्तो एउटा कुरो तपाईँलाई मैले भने
बालेनले यसरी ठाडै चुनौती दिए नि त सरकारलाई, मलाई थुन, मलाई कारवाही गर भनेर भने नि त, मलाई पक्राउ गर भने।
अब होइन, उहाँले यस्तो हो नि, उहाँले एउटा आफ्नो व्यक्तिगत उसमा लागेको कुराहरू अब एउटा राष्ट्रको प्रेमी, राष्ट्रको भक्त भएको हुनाले उहाँले चाहिँ एउटा लेख लिएर हाल्नुभयो। अब यदि उहाँले कसै व्यक्तिले त्यो एउटा लेख्छ भने कसैलाई मान मर्यादामाथि अपमान हुन्छ भने त्यो चाहिँ एउटा प्रक्रिया छ नि त, नियम प्रक्रिया छ, मुद्दा दिने निकाय छ, त्यहाँ चाहिँ के त अनेक यो चाहिँ एउटा ऊ छ, सिस्टम छ, सिस्टममा फलो गरेर उहाँले गैर जिम्मेवारी दिन नहुने वक्तव्य दिनुभएको त्यो एउटा चाहिँ साइबर ऊ तर हुने तरिकाले दिनुभएको छ भने त्यो चाहिँ हटाउने मेटाउने होइन, त्यो त राखिराख्ने हो।
कानुनी प्रक्रिया छ, बालेन यहीँ छन्, कानुन यहीँ छ, प्रशासन यहीँ छ, सबै कुरा यहीँ छ।
त्यो हटाउने मेटाउने होइन, त्यो राखेर त्यो के हो त सत्य तथ्य के हो छानबिन गर्नु पऱ्यो, समिति गठन गर्नु पऱ्यो। यदि बालेन गलत हो, उहाँले चाहिँ गलत दिनुभएको छ, यो सही कुरो होइन भने उहाँमाथि नै कारवाही गर्ने एउटा निकाय छ, सिस्टम छ, प्रक्रिया छ। त्यो एउटा चाहिँ साइबर सेना, यो साइबर सेना भनेको के हो? यो साइबर सेना भने म बुझिरहेको छैन क्या। यो चाहिँ एउटा साइबर मिडियामा आएर दुई चारवटा कुरा भन्दैमा चाहिँ, दुई चारवटा कुरा चाहिँ बोल्दैमा साइबर सेना होइन त।
होइन, फेसबुकमा कसैको पक्ष लिनु पऱ्यो भने वार वार ती पक्ष लिएर फल्ना ठिक र जिन्दाबाद भनेर नारा लाएर स्ट्याटसहरू, फोटोहरू, पोस्टहरू हाल्ने, पोस्ट गर्ने, त्यसपछि एकदम हाई हाई बनाउने, कसैमाथि आक्रमण गर्नु पऱ्यो भने सामाजिक सञ्जालको माध्यमबाट आक्रमण गर्ने, उसका बारेमा नकारात्मक कुराहरू लेख्ने, त्यस्तो समूह हुन्छ अरे नेताहरूसँग।
ए त्यो हो, त्यो भनेको के हो त? एउटा देशको लागि एउटा घातक अवस्था हो कि त्यो एउटा चाहिँ कसैको नुन पानी खाएर त्यसको चाहिँ पछि लाएर त्यसको मात्रै सपोर्ट गर्ने हो भने त आम नागरिकले गलत के हो सही के हो,
ए भनेको जो साइबर सेना भनेर खटिया छन् तिनीहरू चाहिँ यो राष्ट्रका माया गर्ने, यो देशलाई माया गर्ने मान्छे होइनन्।
यदि माया गर्ने हो भने त सही कुरा गरेको आम नागरिकले गरेको कुराहरू बालेन शाह एउटा चाहिँ महानगरको चाहिँ मेयर साहबले चाहिँ एउटा चाहिँ गरेको उहाँ त आफू जिम्मेवार व्यक्ति हो नि त, उहाँ त्यत्रो पदमा बसेको मान्छे भोलि के दिनुपर्छ, बयान दिनुपर्छ, उहाँ कारबाहीमा हुनुपर्छ, के गर्नुपर्छ उहाँ आफै भोग्नु पऱ्यो नि।
बालेन तयार छन्।
तयार हुनु उहाँ तयार भएको अवस्थामा विभिन्न यो अनेक त्यो प्रोपागन्डाहरू फैलाएर चाहिँ अनेक उहाँ यस्तो भनेर चाहिँ दुनियाँथरी गरेर चाहिँ कुनै एउटा त्यो कार्यकर्तालाई हाई अलर्ट राखेर चाहिँ यसो गर उसो गर भनेर चाहिँ एउटा चाहिँ त्यो
कतिपयले त अझ के पनि भनिरहेछन् भने प्रधानमन्त्रीको पनि दोष छैन, बालेनको पनि दोष छैन, यहाँनिर बालेन र प्रधानमन्त्री जुदाएर अरूले त्यसको त्यो न्यानो यता प्रधानमन्त्री र बालेनलाई ए ल यो बालेनले लेखेको स्ट्याटस प्रधानमन्त्रीलाई नै भनेको हो भन्ने, उताबाट प्रधानमन्त्रीले कुनै अभिव्यक्ति दिँदाखेरि यो बालेनलाई नै भनेको हो भन्ने, यतातिर आफ्नो दुनो चाहिँ सोझ्याउन नछोड्ने, प्रधानमन्त्री र बालेनको झगडा गराइदिने, आफ्नो दुनो सोझ्याउने नेताहरू गर्दैछन्। यी काङ्ग्रेसका गगन थापाहरू, विश्वप्रकाशहरू पनि यसमा सामेल छन् भनेर त कतिपयले आरोपै लाउँछन्।
हो होला, हुनसक्छ, यो आएर यो हुनसक्छ। खोइ आजभोलि गगन थापा विश्व प्रकाशहरू भोलिकै
प्रचण्डले सत्ता च्युत भएको आफ्नो त्यो दुखेसो चाहिँ अहिले साइबर सेना मार्फत पोख्दैछन्, प्रचण्डले पनि ठुलै साइबर सेनाको टोली बनाइसके भनेर पनि भन्दैछन्। यस्तो छ समूह।
तपाईँ एउटा कुरा के बुझ्नुहोस् भनेदेखि हुन म त एउटा
यहाँ त अनेक कुराहरू आउन लागे, गलत गलत खोइ के सुन, कुन कुरालाई विश्वास गर्ने कुन कुरालाई नगर्ने, यथार्थ के हुनुपर्छ भनेर तपाईँ भन्नुहोस् त।
यथार्थ कुरो के हो भनेदेखि अब त्यो फेसबुकमा राखेको स्ट्याटस उहाँले लेख्नुभयो जुन रेखा शर्मा छ नि, रेखा शर्मा हुनुहुन्छ नि, प्रदेश सांसद, उहाँले चाहिँ एउटा बाल शोषण गरेको, दुनियाँथरी गरेको, सर्वोच्च अदालतले एउटा चाहिँ के चाहिँ एउटा निर्णय गरेर चाहिँ फैसला कार्यान्वयन गर भनेर आदेश दिएको भनी हामीले थाहा पायौँ, जानकारी भयो, आम नागरिकलाई जानकारी भएको कुरा।
प्रदेश सांसद, लुम्बिनी प्रदेशकी सांसद हुनुहुन्छ, एमालेबाट निर्वाचित।
ल कि कारबाही गर्नुहोस्, कि अदालतले दिएको कारबाही गर्नुहोस्, नभए चाहिँ के त कि अदालतलाई कारबाही गर्न दिनुहोस्, कि प्रशासनलाई कारबाही गर्नुहोस्, कि तपाईँले कारबाही गर्नुहोस्, होइन भने यो ऊ हुनु भने एउटा स्वाभाविक कुरो हो नि। जस्तै अब बालेन शाहले लेख्नु आम नागरिकले भोलि लेख्छ यो कुराहरू। उहाँ अहिले त त्यो एउटा मेयर साहब उहाँहरू विवादमा मुछिएको भएको हुनाले यो एउटा चाहिँ उसमा आएको हो नि त। यो त आम नागरिकको प्रश्न हुन्छ नि त, यहाँ आम नागरिकको प्रश्न हुन्छ नि त। भोलि रेखा शर्मालाई नहाल्ने, अब अरूलाई नहाल्ने, कोहीलाई चाहिँ खोजी खोजी भित्र कहाँ छ गल्ती छ कि छैन भनेर चाहिँ त्यो अनेक अनेक भित्रभित्र पर्ने, गल्ती गर्नेलाई चाहिँ अदालत दिएको आदेश नमान्ने अवस्था भयो भने त यो के हुन्छ त भनेदेखि यो चाहिँ के त न्यायालयको यहाँ त धजी उडाएको जस्तो भएन नि, भयो नि त। जस्तै बालेन शाहलाई काम गर्न नदिने महानगरमा, अब सर्वोच्च अदालतले गर भने काम गर्न नदिने, अनेक अनेक चाहिँ कार्यकर्ताहरू चाहिँ के त एउटा टिम बनाउने, त्यो टिम बनाएर चाहिँ कहिले ज्ञापन पत्र दिन जाने, कहिले कुन नेतालाई भेट्न जाने, यो चाहिँ के त एउटा जुन माहौल भइरहेछ नि देशमा, यो त आम नागरिकले चाहिँ यो त मोनिटर गरेर हेरिरहेको अवस्था हो नि। यो अवस्था हो। आम नागरिकहरू भोलि सबैले चाहिँ यो आम नागरिकलाई यो थाहा हुन्छ। यो थाहा भएपछि त कहाँ यिनीहरूको त यो तपाईँको चाहिँ के त यो
मैले सामाजिक सञ्जालतिर स्ट्याटसहरू, पोस्टहरू देखिरहेको हुन्छु विभिन्न प्रकारका, त्यहाँनिर के भनिरहेको हुन्छन् भने अहिलेका युवाहरूले बालेनले आह्वान गर्ने हो भने यहाँ युवाहरू सडकमा आउन तयार छन्, बालेनमाथि यदि कसैले अन्याय गर्छ भने हामी सडकमा आउन तयार छौँ, यो सत्ता धरापमा हुन्छ भनेर पनि भनिरहेछन्। यस्तो परिस्थिति देख्नुहुन्छ तपाईँले?
अब यो यस्तो हो, तपाईँ के भन्नुहुन्छ यो हामी गएको चुनावमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भनेको जम्मा के थियो त, के पनि थिएन थियो त भनौँ न। तपाईँको नयाँ पार्टीले 17-21वटा सिट जितेको अवस्था हो कि होइन? अब त्यो राष्ट्रिय स्वतन्त्र पार्टी अब अहिले रवि लामिछाने जस्तो कति सभापति मुकुल ढकालदेखिले कारवाही गरेर चाहिँ पार्टी अलि
विरोधीहरूलाई कारवाही गरिहाल्ने,
खस्किएको अवस्था छ। अब अहिले पनि आम नागरिकले के त कुनै बाटो रोजिरहेछन् क्या, खोजिरहेछन् क्या, विकल्प खोजिरहेछन् क्या आम नागरिकले।
ए भनेको विकल्प खोजिरहेछन्।
अब अहिले बालेन शाहले कुनै स्वतन्त्र रूपमा चाहिँ यो स्थानीय सरकारको प्रमुख हैसियतले महानगरका नगरवासीहरूको चाहिँ मन जितेर चाहिँ के त आम नागरिक देशवासीहरूको मन जितेर राम्रो काम गर्नुभएको हुनाले उहाँलाई सपोर्ट गरेको हो। अब उहाँ पनि त्यही बाटो भोलि पार्टी खोलेर त्यही बाटो त्यो लाग्नुभयो अथवा कुनै लाग्नु भने पार्टी खोल्ने अपराध कुरो होइन, पार्टी खोल्न पाइन्छ।
पार्टी खोल्नु अपराध त भएन नि,
अब हामीले नै खोज्छौँ, हामी नै कुनै पार्टीमा प्रवेश गरेका छौँ, अरू पनि गर्छन्, त्यो एउटा आम नागरिकको नैसर्गिक अधिकार हो, त्यो खोल्न पाइन्छ। यो संविधानले तपाईँ नैतिकता कति राख्नुहुन्छ भन्ने कुरा मात्रै हो।
तपाईँ नैतिकता कति राख्नुहुन्छ भन्ने मात्रै कुरा हो।
अब बालेन शाह विरुद्ध लाग्नु भनेको यो त के हो भनेदेखि नयाँ नयाँ शक्तिहरूले नयाँ नयाँ एजेन्डा लिएर आएपछि आम नागरिक त्यतै मोडिनु भनेको त यो त जुन विगतमा चाहिँ जुन ठुला दलहरूले चाहिँ राम्रो काम गरेका भए आम नागरिकले छोड्छन् त, छोड्दैन नि। 7 सालमा चाहिँ तपाईँको चाहिँ राणा शासन अन्त्य गरेको यो नेपाली जनता हो नि त, कि चाहिँ तपाईँको अङ्ग्रेज लखटेको जनता हो।
हो, अङ्ग्रेज लखाइएको नागरिक हो।
46 सालमा चाहिँ प्रजा के अरे चाहिँ पञ्चायती व्यवस्था फालेको नेपाली जनता हो। 62-63मा आएर गणतन्त्र ल्याएको यो चाहिँ नेपाली जनता हो। यो नेपाली जनताले धेरै कुराहरू दुःख पाएका छन्, धेरै भोगेका छन्, धेरै कुराहरू सिकेका छन्। काहीँ केही विकल्प नभएपछि अहिले जुन तपाईँको चाहिँ बालेन शाहले राम्रो काम हो।
बालेनहरू विकल्प बनेर आए, राम्रो काम गरे।
नेपाली आम हामीले के बुझ्छौँ भनेदेखि आम नागरिकले चाहिँ हरेक कुराहरू मूल्याङ्कन गरेका छन्, हरेक समयको इतिहास पढेका छन्, बुझेका छन् नेपाली जनताले। त्यही बुझेका भएर अहिले चाहिँ तपाईँ एउटा समूहले बालेन शाहतिर लाग्यो भन्ने होइन, यो के त देशको जनताले चाहिँ के चाहिरहेको छ, जनता कता मोडिएको छ भन्ने कुरो बुझ्नु पर्यो। यो युवाहरूले भनेको आम नागरिकले भन्नु त यो चाहिँ यो राष्ट्रको माग होइन। तपाईँ अहिले देशभरिबाट चाहिँ तपाईँको एउटा चाहिँ ऊ राख्नुहोस् न, भोटिङ सिस्टम राख्नुहोस् त, तपाईँ digital voting system राख्नुहोस् त।
digital voting
तपाईँ बालेन शाहलाई कारवाही नगर्ने गर्ने कि नगर्ने भन्दा यो चाहिँ भोलि नेपाल होइन
कारवाही गर्ने त के विषयमा गर्ने? उनले गल्ती गरेका छन् भने त उनी स्वीकारिरहेछन्, ल ए बाबा मैले गल्ती गरेँ भने मलाई कारवाही गर भनेकै छन् नि।
होइन होइन उहाँले होइन, त्यो त हामीले नै भन्छौँ नि, हामीले गल्ती गरेका छौँ, हामीले केही बोल्यौँ, हामी आम देश र जनताको विरुद्धमा, हामी राष्ट्रको विरुद्धमा के लाग्यो, हामीलाई पनि कारवाही गर्दा हामी भन्छौँ नि, तपाईँ हामी नै भन्छौँ नि, देशद्रोही राज्यद्रोही काम गर्ने त कारवाही गर्ने नि हो नि राज्यले। तर के गरेका छन् त? तपाईँलाई एउटा अपराध नै के गरेका छन्?
अपराध चाहिँ के गरे?
तपाईँ अहिले फलोलाई अनफलो गरेर त्यो त एउटा स्वाभाविक कुरो हो नि। कसैले चाहिँ आम नागरिकले चाहेको व्यक्तिलाई चाहिँ के त यहाँ चाहिँ दुनियाँथरी बिच लगाएर जुन झुटा आरोप लगाएर चाहिँ कारवाही गर्न खोज्नु, यो चाहिँ के त देश विकासका कार्यमा लाग्ने जुन महानगर बनाउने व्यक्ति विरुद्ध चाहिँ बाधा बन्नु, हरेक अदालतको आदेशलाई नमान्ने, सर्वोच्च सम्मान्य सर्व अदालतले दिएको आदेशलाई नमान्ने, त्यतातिर तेर्सिने, यो वातावरण भएको भएर त आम नागरिकहरू यिनीहरूपट्टि तिरस्कृत भएर चाहिँ अहिले बालेन शाहलाई सपोर्ट गरेका हुन् त।
अभियानमा बाधा बन्नु,
यहाँ त के तपाईँको त्यो बालेन शाहलाई सपोर्ट गर्ने नेपाली जनता कुनै हिजो त कुनै पार्टीमा थियो नि, अस्तिसम्म हिजो पार्टीमा भएका व्यक्ति हो नि त। यस बालेन शाहहरू नगोदाउन्जेलसम्म कुनै पार्टीमा भएका कार्यकर्ता नेता कार्यकर्ता होइन त्यहाँ लागेका, आम नागरिक होइनन्। त्यो कुराहरू यी पुरानो यी सरकारमा भएका नेतृत्व गर्ने ठुला पार्टी राजनीतिक दलहरूले बुझ्नु पर्दैन यो कुराहरू हो। यो नबुझेर बालेन शाह आए भन्ने ठुलो कुरो होइन, बालेन शाह आएको होइन, बालेन शाह जस्तो अरू पनि यहाँ चाहिँ के त राम्रो काम गर्ने जन्म्यो भने झन् बालेन शाहभन्दा अरू स्वयं बालेनहरू जन्मिन्छन् यहाँ।
अरू सयौँ बालेनहरू जन्मिन सक्छन्।
हेर्नुहोस् है, तपाईँ एउटा के बुझ्नु भनेदेखि यो कुराहरू चाहिँ के त एक गरे अर्कोतिर तेर्सिने, राम्रो काम गर्ने अर्कोतिर तेर्सिने, अनि आफू पनि अगाडि बढ्न नदिने, अर्कोलाई पनि जान्न नदिने के जुन एउटा अब्स्टिकल हुन्छ नि, अब्स्टिकल पार गर्नु छ नि देशले अब्स्टिकल पार गर्नु छ, भ्रष्टाचार निकास दिनुलाई
राष्ट्रलाई निकास दिने काममा नलाग्ने, एकले अर्काको खुट्टा तान्ने, त्यसले गरी खायो भने होइन त्यसले होइन मैले पाउनुपर्छ भन्ने प्रवृत्तिको परिणाम न हो बालेन भनेको।
हो त यही परिणाम त हो नि बालेन भनेको।
ओलीले 14 वर्ष भजाइरहने, शेरबहादुरले पनि ल मलाई जिउरामा करेन्ट लाग्यो भनेर त्यो पनि भजाइरहने, 5 चोटि 6 चोटि प्रधानमन्त्री बनिरहने, अब प्रचण्डले जनयुद्ध भजाइरहने, त्यसैको परिणाम बालेन रवि हो।
अब यो म तपाईँलाई फेरि अब तपाईँ एउटा म पार्टीको कार्यकर्ता भन्नुहुन्छ होइन, म अब यो
होइन, त्यो विषयमा आउँला, परिणाम त त्यही हो नि त, खास कारण त त्यही हो नि त। जस्तो 62-63 पछाडि प्रचण्डहरू आए, प्रचण्डहरू राजनीतिको धारमा आइरहँदाखेरि प्रचण्डबाट अपेक्षा गरेर जनताले मत दिएको, अहिले तपाईँले प्रचण्डले भनेको सुन्न सक्नुहुन्छ, हाम्रो 64को मत खोज्न जानुपर्ने परिस्थिति छ, अब हामीले हाम्रो मत खोज्नुपर्छ, ती जनता कहाँ गए, हामीलाई भोट हालेका जनता, हामीले उनीहरूलाई खोज्नुपर्ने। अहिले आएर बल्ल प्रचण्डलाई रियलाइज हुँदैछ कि हामीलाई सहयोग गरेका, हामीसँग जनयुद्ध लडेका कहाँ छन् ती योद्धाहरू, ती घाइते अपाङ्गहरूको परिवारको स्थिति के छ, बल्ल प्रचण्डलाई चिन्ता छ। देउवाले पनि त्यही गरे, ओलीले पनि त्यही गरे, कसैले माखो नमारेपछि परिणाम बालेन हो।
तपाईँ यहाँ सुन्नुहोस् है, प्रचण्ड सुन्नु, यहाँ सुन्नु, म चाहिँ प्रचण्ड एकदम त्यागी नेता।
त्यही न हो, जनताले भनेको, नागरिकले भनेको त त्यही न हो नि, होइन?
प्रचण्डको विषयमा एउटा दुईवटा कुरा यो तपाईँले सुन्न होइन, प्रसङ्गमा तपाईँ जोडिहाल्नु, म भन्ने मन लाग्यो क्या।
होइन, तपाईँले भन्नुभएको छ, तपाईँले मलाई व्याख्या पनि गर्नुभएको छ,
अब यो चाहिँ प्रचण्ड त्यागी नेता, प्रचण्डले अहिले आएर चाहिँ सरकार जुन जुन सरकारबाट बाहिरिएपछि हामीलाई भोट दिने, हामीलाई समर्थन गर्ने जनताहरू कहाँ गए कहाँ, एकदम राम्रो कुरा हो नि।
राम्रो हो नि त।
7 सालमा चाहिँ काङ्ग्रेसले हामीलाई सहयोग गर्ने जनता खोजेनन् नि।
र एकचोटि म त प्रचण्डलाई, म यदि तपाईँको ठाउँमा बसेर मैले तपाईँलाई कुरै काटेर भनिहालेँ, तपाईँको ठाउँमा बसेर मैले प्रचण्डलाई सुझाव दिनु पऱ्यो भने म के भन्छु भने, ती 64 सालमा भोट हालेका, ती 62-63को जनआन्दोलनमा उत्रिएका र तपाईँसँग सँगै बन्दुक बोकेका नागरिकको त्यो मत मात्रै नखोज्नुहोस्, त्यो मत किन हालेको थियो एकचोटि सोध्नुहोस्, तपाईँले के गर्न सक्नु भएन त्यो पनि सोध्नुहोस्, उनीहरू के चाहन्छन् त्यो पनि सोध्नुहोस्, अनि बल्ल तपाईँले त्यो मत खोजेको अर्थ हुन्छ प्रचण्डज्यू भनेर भन्न चाहन्छु।
46 सालमा चाहिँ होइन, सुन्नुहोस् है, तपाईँलाई म सक्छु, किनभने 62-63को तपाईँको चाहिँ जुन आन्दोलन पछाडि जुन संविधान सभा जुन सभाको चाहिँ चुनाव भयो, त्यो चुनाव पछाडि ठुलो दल माओवादी, नेकपा माओवादी भयो।
तपाईँले भन्न सक्नुहुन्छ?
अब यहाँ नेकपा माओवादीले त के छ भनेदेखि संविधान बनाउन दिने कि नदिने, यो चाहिँ तपाईँको चाहिँ गणतान्त्रिक व्यवस्थालाई चाहिँ जुन कसरी हुन्छ बलियो बनाउने, जुन निम्न स्तरका जनताहरूको अधिकारलाई कसरी सुनिश्चित गराउने उहाँको एजेन्डा थियो, वो एजेन्डा पास गर्नलाई दुनियाँ। अब यो संविधान सभाको चुनाव दुईपटक हुनुपर्ने हो त। संविधान सभाको चुनाव देशमा दुईपटक भएको देश हो कि नै हो?
हो,
कति चाहिँ सङ्घर्ष गरेर आउनुभएको छ प्रचण्डजीहरूले। यो चाहिँ के त यो व्यवस्था ल्याएको, यत्रो सङ्घर्षबाट ल्याएको, यो चाहिँ के त धरापमा नजाओस्, भोलि फेरि पुरानो प्रविधिमा नफर्कियोस् भनेर उहाँले त्याग गरेर आफ्नो ठुलो दल हुँदाखेरि पनि फेरि चुनाव गराएर दुई दुईपल्ट चुनाव गराएर चाहिँ संविधान लेखेको हो नि। जस्तै हाम्रो चाहिँ सुशील कोइरालाको अध्यक्ष प्रधानमन्त्रीत्वमा कालमा चाहिँ जुन कङ्ग्रेसले उसले चाहिँ संविधान जारी गरे हो नि। अब यो चाहिँ के त 7 7 7 7 7 8 8 वर्षसम्म संविधान बनाउन लाग्ने हुन्छ त? 1 महिना 15 दिन 20 दिन 1 महिना 2 महिना 3 महिना 4 महिनामा संविधान जारी गरेको त विश्वको रेकर्ड छ। हाम्रो देशमा त 7 7 वर्ष 10 10 वर्ष संविधान बनाउन लाग्ने, एउटा संविधान बनाउन लाग्ने, यिनीहरूको यो चाहिँ जुङ्गाको लडाइँ हो कि होइन? यो काङ्ग्रेस एमालेहरू 46 सालतिर फर्किन खोज्ने। अब 62 63मा चाहिँ राजा ज्ञानेन्द्रले यिनीहरूलाई सडकमा हिँडाइरहेको अवस्थामा कानमा गएर प्रचण्ड आउने, प्रचण्डले गणतन्त्रले पनि यसो व्यवस्थामा राग लिने, यिनीहरू उनी बाटो पुनः के अरे पक्षागमनतिर फर्किन खोज्ने। अब यिनीहरू चाहिँ के नयाँ उतिर लाग्ने। अब भएको यही हो, यो हो के त अब जस्तै 62 63का भन्दा अगाडि जुन नेकपा माओवादीका प्रचण्ड अध्यक्ष प्रचण्डले आफ्नो कार्यकर्ता खोज्ने हो भने खोज्न थाल्नु एकदम राम्रो कुरो हो, यो के सराहनीय कुरो। कहाँ गए, किन हामीलाई छोडे, हाम्रो एजेन्डा चाहिँ हामी लागू गर्न सकेको सकेनौँ, यो सम्पूर्ण आम जनताबाट बुझ्नु पऱ्यो। एकदम त्यागी नेता हो त्यो त बुझ्ने हो नि। नत्र 7 सालमा काङ्ग्रेसले आन्दोलन गर्यो, काङ्ग्रेसले खोजेको अहिले 46 सालमा एमालेहरूले र काङ्ग्रेसले गरे, त्यो 46 सालमा जुन आन्दोलनमा भएका घाइते अपाङ्ग अहिलेसम्म एमालेहरू काङ्ग्रेसले खोजेका छन्? छैनन् नि। उनीहरू त खालि अगाडि कसरी बढ्ने, आफ्नो कार्यकर्ता कसरी गर्ने त्योतिर छन् नि। आम नागरिक, आम जनताहरू नउत्रेको भए 46 सालको आन्दोलन हुन्थ्यो, 7 सालमा हुन्थ्यो, 62 63मा हुन्थ्यो। यो कुराहरू चाहिँ जनताबाट चाहिँ ऊ आएको भन्ने कुरो बुझ्नु पर्दैन सबै राजनीतिक दलहरूले हो। यो कुराहरू के हुन्छ भनेदेखि तपाईँको यहाँ चाहिँ के त आफूलाई भोट किन दिए, भोट चाहिँ दिएर किन छोडे, अब यो कुराहरू चाहिँ के त यो खोजी गर्नु त एकदम स्वाभाविक कुरो हो। प्रचण्ड अध्यक्ष प्रचण्डले खोज्नु स्वाभाविक कुरो हो। उहाँलाई देशप्रति माया छ, आफ्नो ल्याएको व्यवस्थाप्रति माया छ, उहाँ लागि यसमा अडिग रहेर लाग्नुहुन्छ। अब त्यो देशमा आफूले ल्याएको आफ्नो व्यवस्था ल्याउनु कुनै आफ्नो then नभएका, योगदान नभएकाहरू सत्तामा छन्। अब उनीहरूले चाहिँ के त यो संविधानको खिल्ली उडाउँछन्, संविधान विपरीत काम गर्छन्, आफूले जे गरे नि हुन्छ, नियम कानुन सर्वसाधारण नलाग्ने, यिनीहरू चाहिँ यिनीहरू नलाग्ने, अनेक आफ्ना नेता कार्यकर्ता जो हुन् यिनीहरू विभिन्न प्रकारका चाहिँ फैलाउँछ। यो आम नागरिकलाई थाहा भएको कुरा हो।
यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त हस्, नमस्कार, धन्यवाद।